नमस्कार, हाम्रो पात्रोमा तपाईलाई स्वागत छ। अनि हामी आज यही स्रोतलाई आधार मानेर एउटा गहिरो विश्लेषण गर्दैछौँ।
एकदमै। आजको हाम्रो यो विश्लेषणको केन्द्रमा नि झन्डै 2500 वर्ष पुरानो एउटा दर्शन रहेको छ।
हजुर, शाक्यमुनि गौतम बुद्धको दर्शन। सुन्दा अलि पुरानो हो कि जस्तो लाग्न सक्छ।
तर मतलब आजको यो भागदौड अनि तनावपूर्ण समयमा यो जति सान्दर्भिक कहिल्यै थिएन क्या। आज हामी बुद्ध को हुन् अनि उनका शिक्षाहरूले कसरी काम गर्छन् भनेर खोज्दैछौँ।
हो नि। अनि मलाई अचम्म लागेको कुरा त यसको तथ्याङ्क छ नि। यो विश्वको चौथो ठूलो धर्म हो रे।
35 करोडभन्दा बढी मानिसले त यसलाई मान्छन् नि त।
अनि हेर्नुहोस् न, नेपालबाट सुरु भएर चीन, भारत, श्रीलङ्का हुँदै बर्मा, थाइल्यान्ड, लाओस अनि क्याम्बोडिया, भियतनाम, भुटान, जापान, मङ्गोलिया र कोरियासम्म पुगेको छ।
साँच्चै नै, एउटा सामान्य मानिसको विचार यति विशाल भूगोल र फरक संस्कृतिहरूमा पुग्नु भनेको सानो कुरा होइन। यो कुनै सैनिक वा भौतिक शक्तिले गर्दा फैलिएको त पक्कै होइन।
पक्कै पनि। यसको पछाडि यसको मनोवैज्ञानिक गहिराई छ।
यसको मुटु भनेको नि त्यो केले प्रतीत्य समुत्पादको सिद्धान्त हो। सुन्दा अलि भारी र प्राविधिक शब्द जस्तो सुनिन्छ नि, होइन र?
ओहो, म त त्यहीँनिर पुरै अल्झिएँ। यो प्रतीत्य समुत्पाद भनेको ठ्याक्कै के हो अनि यसले कसरी काम गर्छ?
सरल भाषामा भन्नुपर्दा यो एउटा कारण र परिणामको प्राकृतिक नियम हो।
ए, मतलब एउटा कुराले अर्को कुरालाई असर गर्छ।
हो, ठ्याक्कै। कुनै पनि कुरा एक्लै वा बिना कारण उत्पन्न हुँदैन क्या। एउटा घटनाले अर्को घटनालाई जन्म दिन्छ। अनि यसैभित्र तीनवटा आधारभूत खम्बा छन्: अनित्य, दुःख र अनात्मा।
भनेपछि अनित्य भनेको त सबै कुरा परिवर्तनशील छ भन्ने सिद्धान्त भयो, होइन? जस्तै मौसम निरन्तर परिवर्तन भइरहन्छ नि, त्यस्तै।
एकदम सही तुलना। हामीले भोगेको सफलता या पीडा, हाम्रा भावनाहरू सबै पानीको फोका जस्तै हुन्। कुनै पनि स्थायी छैनन्।
तर मलाई यहाँनिर एउटा प्रश्न सोध्न मन लाग्यो। यदि अनित्यको सिद्धान्त अनुसार सबै कुरा परिवर्तनशील छ र नष्ट हुन्छ भने बुद्धका यति गहन शिक्षाहरू आफै चाहिँ कसरी हराएर गएनन् त? यिनलाई कसरी लिपिबद्ध गरेर सुरक्षित राखियो?
यो एकदमै तार्किक प्रश्न हो। उहाँका अनुयायीहरूले यो ज्ञान समयको अन्त्यसँगै नहराओस् भनेर एउटा विशाल सङ्ग्रह तयार पारेका थिए, जसलाई हामी त्रिपिटक भन्छौँ।
स्रोतमा हेर्दा त यसमा ज्ञानको अथाह भण्डार नै देखिन्छ। जम्मा 84,000 ज्ञानसूत्रहरू पो छन् त।
त्यसमा 82,000 स्वयं बुद्धका हुन् अनि बाँकी 2,000 चाहिँ उनका प्रमुख शिष्यहरूका रहेछन्।
अनि अर्को रोचक कुरा नि, यसमा दर्शन मात्र होइन, बुद्धका 32वटा भौतिक गुणहरूको पनि सविस्तार वर्णन गरिएको रहेछ।
हो, यी ग्रन्थहरूकै कारण उनको विचार कालजयी बन्यो। अनि त्यही भएर उनलाई केवल एउटा धर्ममा मात्र सीमित राखिएन नि त।
हो त नि। हिन्दू धर्मावलम्बीहरूले समेत बुद्धलाई भगवान विष्णुका अवतारमध्ये एक मान्ने रहेछन्।
उनलाई एसियाको तारा पनि भनिन्छ नि। अनि नेपाल भूमिमा जन्मिएको हुनाले त नेपाल सरकारले बुद्ध जयन्तीमा वर्षेनी सार्वजनिक बिदा पनि दिँदै आएको छ।
तर एउटा फरक दर्शन सुरु गर्ने व्यक्तिलाई हिन्दू धर्मले कसरी आफ्नो हिस्सा बनायो होला? यो त आफैमा एउटा ठूलो सांस्कृतिक एकता भयो नि, होइन?
सत्य हो। बुद्धको प्रभाव त्यो तत्कालीन समाजमा यति शक्तिशाली र सकारात्मक थियो कि त्यसलाई बेवास्ता गर्नै असम्भव भयो क्या।
ए, भनेपछि समाजले नै उनलाई अपनायो।
हो, त्यसैले समाजले उनलाई आफ्नै आस्थाको प्रतीकका रूपमा स्वीकार गर्यो। उनी एउटा धर्मका संस्थापक मात्र नभएर अन्तिम सत्य वा बोधि प्राप्त गरेका महामानव बने।
यो अन्तिम सत्यको कुराले चाहिँ वर्तमान संसारको याद दिलाउँछ। हाम्रो स्रोतमा उत्तर कोरियाले संसारतर्फ क्षेप्यास्त्र तेर्स्याइरहेको प्रसङ्ग उल्लेख छ अनि रङ्ग, सम्पत्ति, भाषा र भूगोलका आधारमा हुने निरन्तर विभेद पनि छ।
हो, अघि हामीले अनात्म वा म भन्ने अहंकारको शून्यताको कुरा गरेका थियौँ नि।
हजुर।
आजका यी सबै द्वन्द्व, चाहे त्यो सिमानाको विवाद होस् या हतियारको दौड, ती सबै त्यही म र मेरो भन्ने कृत्रिम अहंकारबाटै उब्जिएका हुन्। बुद्धको दर्शनले त्यही अहंकारको पर्खाल भत्काउन सिकाउँछ।
साँच्चै, यदि हामीले बुद्धको यो ज्ञानलाई मात्रै पनि आत्मसात गर्ने हो भने यो पृथ्वी कति गजबको ग्रह बन्ने थियो होला है।
पक्कै पनि। त्यसैले त आजको यो अशान्त र विभेदपूर्ण संसारलाई हेर्दा मनमा एउटा प्रश्न उब्जिन्छ। के यो संसारलाई फेरि अर्को बुद्ध चाहिएको छ? चारैतिरको कोलाहल सुन्दा लाग्छ, फर्किआऊ शाक्यमुनि, शान्तिको सन्देश लिएर आऊ है।
यो साँच्चै नै हामी सबैले आफैभित्र मनन गर्नुपर्ने एउटा गहिरो विचार हो। शान्ति बाहिर होइन, हाम्रो आफ्नै अहंकार र अज्ञानता भत्काएपछि मात्रै सम्भव छ।
एकदम सही कुरा।
आजलाई यति नै। फेरि अर्को अङ्कमा भेट्ने वाचाका साथ बिदा हुन्छौँ। नमस्कार, तपाईँको दिन शुभ रहोस्।